आज अस्मी बहिनी र रामहरि भाइको बिचमा श्रीमती आजदेखि हो उसो म तपाईँलाई श्रीमान भनेर बाचा बाँध्ने, बाचा त मानिसले त जतिखेर पनि बाँध्न सक्छ, तर जिउँदो परमेश्वरको उपस्थितिमा बाचा बाँध्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आमेन। हिडेस मण्डलीको विश्वासी श्री रामहरि घिमिरे र श्री नन्दलाल सुनार र श्रीमती जोगमाया सुनारको छोरी बस्यौली अनुग्रह मण्डलीको सदस्य अस्मी सुनारको बिचमा हुन गइरहेको विवाह कार्यक्रममा केटा र केटी दुवैको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएको यहाँ उपस्थित सबैजनालाई फेरि पनि यो करारमा, यो विवाहको प्रक्रियामा म स्वागत गर्न चाहन्छु। आज स्वागत नृत्य नभएको हुनाले, समय पनि नभएको हुनाले अलिक खल्लो खल्लो लागिरहेको छ है स्वागत नृत्य, तर धन्यवादको नृत्य त पक्कै पनि छ पछि, होइन? कसैलाई यी दुईको क्रिस्चियन विधि अनुसार पवित्र विवाह हुन सक्दैन भन्ने लाग्छ भने, कसैले पनि ल्याउँदैन भने यो सधैँको निम्ति चुप रहोस् भनी परमेश्वर र यतिका साक्षीहरूको उपस्थितिमा यहाँहरूलाई मेरो यो प्रश्न बुझ्दै हुनुहुन्छ, केही छ? अझ मैले प्रस्ताव गर्न बाँकी थियो विवाह गर्नुभन्दा पहिले भन्ने त्यस्ता किसिमका कुनै त्यस्ता रोकावट छ भने भाइ बहिनीहरूको लागि यो प्रश्न छैन भने हामी ताली बजाइदिन्छौँ। धन्यवाद छ। अब त्यसपछि म अझ अगाडि बढाउन चाहन्छु। अब हामी हाम्रो भाइ बहिनीलाई अगाडि आम्ने सामने उभिनलाई म आग्रह गर्छु। भाइ बहिनी दुवैजना आम्ने सामने है, अनुहार हेराहेर गरेर। हामी सबै अहिले जीवित परमेश्वरको उपस्थितिमा छौँ। उहाँले सबै मानिसको हृदयका गोप्य कुराहरू जान्नुहुन्छ र म दुलाहा र दुलही दुवैलाई, हुनेवाला दुलाहा र दुलही दुवैलाई यो कडा चेतावनी दिन्छु कि तपाईँहरूले यहाँ परमेश्वर र यतिका साक्षीहरूको उपस्थितिमा एक अर्कामा बाचा पुरा गर्नुहुन्छ भने तपाईँको जोडीको वैवाहिक जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ अनि तपाईँको परिवारमा परमेश्वरले शान्ति र अनुग्रह र निगाह प्रशस्तै गरी बाँड्नुहुनेछ। म प्रश्न गर्न चाहन्छु हाम्रो दुलालाई। भाइ रामहरि, के तपाईँ यस स्त्रीलाई बिना शर्त आफ्नो विवाहिता पत्नी भनी स्वीकार गर्न तयार हुनुहुन्छ?
म तयार छु।
सुन्नुभयो सबैजनाले? लौ न, अलि भोल्युम बढाउनु पर्यो बाबु।
म तयार छु।
आमेन, ताली बजाइदिनुहोस्। भाइ पनि तयार हुनुहुन्छ। अब के परमेश्वरको आज्ञा अनुसार वैवाहिक सम्बन्धमा रहिरहनलाई जीवनका हरेक अवस्थामा, जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, लाचारी अवस्थामा पनि प्रेम र आदर साथ सबै कुरालाई भुलेर मृत्युले नछुट्याएसम्म आज्ञाकारी भई साथ दिन राजी हुनुहुन्छ भाइ?
म राजी छु।
भाइ चाहिँ एकदमै तयार हुनुभएको रहेछ। भाइलाई धेरै धेरै धन्यवाद। यस्तो राम्रो श्रीमती पाउँदै हुनुहुन्छ, को तयार हुँदैन है? ल, मेरो प्रश्न बहिनीतर्फ जान्छ। ल, अब हुनेवाला बहिनीलाई मेरो प्रश्न छ। बहिनी अस्मी, के तपाईँ यस पुरुषलाई बिना शर्त आफ्नो विवाहिता पति भनी स्वीकार गर्न तयार हुनुहुन्छ? बहिनीको स्वर चाहिँ अलि होइन, अलि कमै हुन्छ होइन, फेरि पनि यसलाई कन्सिडर गरिदिनुपर्छ। तर पनि एकचोटि म आग्रह गर्छु बहिनी, अलि घरमा गए त अलि चर्को होला क्या नि यहाँ चाहिँ।
बेला बेलामा होइन। बहिनी एकचोटि प्लिज।
म तयार छु।
आमेन। अब बहिनीलाई पनि त्यही प्रश्न जो भाइलाई मैले गरेका थिएँ, के परमेश्वरको आज्ञा अनुसार वैवाहिक सम्बन्धमा रहिरहन जीवनका हरेक अवस्थामा, जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, लाचारी अवस्थामा पनि प्रेम र आदर साथ सबै कुरालाई भुलेर मृत्युले नछुटाएसम्म आज्ञाकारी भई साथ दिन राजी हुनुहुन्छ बहिनी?
राजी छु।
आमेन। अब दुवैजना राजी हुनुहुन्छ होइन, हामी रोक्नेवाला काजी के हो र होइन। परमेश्वरले भाइ र बहिनीलाई धेरै आशिष दिउन् होइन, उहाँलाई हिम्मत दिउन् पवित्र आत्माले। त्यस कारणले गर्दा अब चाहिँ नि, अब यो मेरो प्रश्न चाहिँ हाम्रो दुलही बहिनीको अभिभावक आमा बुवा कोही मध्ये अनि उहाँको चाहिँ हात चाहिँ दुलामा दिनको लागि म निमन्त्रणा गर्छु। कोही हुनुहुन्छ आमा बुवा? के तपाईँ जिम्मेवारीका साथ उहाँको विवाह दिन इच्छुक हुनुहुन्छ? बुवा पनि आउनुभयो, उतापट्टि फर्किदिनुहोस् हजुर, केही छैन, उतापट्टि फर्किदिनुहोस् है। दुलै पक्षको बुवा र सानो मम्मी यहाँ आउनु भएको छ। अब दुलालाई दुलैको हात दिनलाई उहाँहरू आउँदै हुनुहुन्छ। अनि मेरो प्रश्न चाहिँ के छ भन्दा, अनि के तपाईँ जिम्मेवारीका साथ उहाँको विवाह दिन, उनको विवाह दिनलाई तपाईँ साँच्चै नै इच्छुक हुनुहुन्छ? मैले सोधेँ दुलैतर्फको बुवा मम्मीलाई।
इच्छुक छु, हामी दिन तयार छौँ।
ताली बजाइदिनुहोस्। दिनुभयो? खै दिनुहोस्, दिनुहोस्, समातेर राख्नुहोस्। ल सबैले ताली बजाइदिनुहोस्।
अङ्कल यता हेरिदिनुहोस् त,
ल भाइ,
यता हेरिदिनुहोस् दाइ, दाइ यता हेरिदिनुहोस्।
यो दुलालाई बाचाको कुरो छ। अब यहाँ बाचा एउटा हातले त्यहाँ समात्नु, देब्रे हातले चाहिँ कागज समात्नुहोस्। ल यहाँनिर दुलाहा भनेर लेखिएको छ। भाइ रामहरि भाइ हेर्दै हुनुहुन्छ तपाईँले, हेर्नुहोस् है। हो, यहाँनिर तपाईँले पढ्नुपर्ने हुन्छ। सुन्नुहोस् है त, माइक दिनुहोस् ल बहिनी, नानी नानी माइक, एकजना माइक। ल तपाईँले पढ्नुहोस्, ल चर्को गरेर पढ्नुहोस् ल भाइ,
म रामहरि घिमिरेले तिमी अस्मी सुनारलाई परमेश्वर पिता, पवित्र मण्डली र यहाँ उपस्थित सारा समुदायको अघि परमेश्वरको पवित्र विधि अनुसार आफ्नो विवाहिता पत्नीको रूपमा स्वीकार गर्छु। आजको दिनबाट उसो हामी दुईलाई मृत्युले नछुटाएसम्म जीवनको हरेक अवस्थामा, जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा अनि धनी र गरिब अवस्थामा म तिमीसँग सँगै रहिरहनेछु। तिमीलाई प्रेम गरिरहन्छु र तिम्रो वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
ताली बजाइदिनुहोस्। के छ हो, त्यहाँबाट तल म भनेर त्यहाँबाट पढ्नुहोस् त बहिनीले,
म अस्मी सुनारले तपाईँ रामहरि घिमिरेलाई परमेश्वर पिता, पवित्र मण्डली र यहाँ उपस्थित सारा समुदायको अघि परमेश्वरको पवित्र विधि अनुसार आफ्नो विवाहित पतिको रूपमा स्वीकार गर्छु।
सबैले सुन्ने गरे
आजको दिनबाट उसो हामी दुईलाई मृत्युले नछुटाएसम्म जीवनको हरेक अवस्थामा, जस्तो कि दुःखमा, सुखमा, रोगी निरोगी अवस्थामा, असल र खराब दिनहरूमा अनि धनी र गरिब अवस्थामा म तिमीसँग रहिरहनेछु, तिमीलाई प्रेम गरिरहनेछु र तिम्रो वास्ता गरिरहनेछु भनी प्रतिज्ञा गर्छु।
ताली बजाइदिनुहोस्।
त्यो पेपर साइडमा राख्नुहोस्, यता हेर्नुहोस्। धन्यवाद छ भाइ र बहिनीलाई, उहाँले एक आपसमा बाचा बाँध्नु भएको छ। म यसो गर्नेछु, म उसो गर्नेछु, म आफ्नो चाहिँ पतिको रूपमा चाहिँ म स्वीकार्नेछु भनेर एकले अर्कालाई पति पत्नीको रूपमा स्वीकार्नलाई उहाँहरू चाहिँ राजी भइसक्नु भएको छ। त्यस कारणले गर्दा हामीले ताली पनि बजाएका छौँ। अब हामी अझ अगाडि बढ्नेछौँ। अझै बजाइदिनुहोस् ताली। यो चाहिँ एकदमै महत्त्वपूर्ण घडी हो। अनुग्रही परमेश्वर, तपाईँ शक्तिशाली महान परमेश्वरको जीवित उपस्थितिमा आज तपाईँ प्रभुले यस मण्डलीमा दुवै भाइ र बहिनीलाई साँच्चै नै एकैसाथ पति र पत्नीको रूपमा जोड्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँको अनुग्रह हो, तपाईँको इच्छा हो, तपाईँको योजना हो, तपाईँ परमेश्वरले चाहनु भएको आदरणीय विवाह तपाईँ प्रभुले आज साँच्चै नै सम्पन्न गर्नुभएको छ। भाइ र बहिनीलाई तपाईँ परमेश्वरले साँच्चै नै आजदेखि उसो पति र पत्नी बनाएर तपाईँ प्रभुको मण्डलीको एउटा साँच्चै नै प्रभु सेवकको रूपमा तपाईँले तयार गर्दै हुनुहुन्छ। र प्रभु तपाईँ परमेश्वरले वचनमा भन्नुभयो, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो, तिमीहरू एक आपसमा त्यसरी नै तिमीहरूले प्रेम गर भनेर तपाईँले वचनमा भन्नुभएको छ। आज त्यही वचनको म घोषणा गर्छु र तपाईँको यो नवदम्पतिलाई अनि साँच्चै नै तपाईँ प्रभुले प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्, फल्दै फुल्दै वृद्धि हुँदै जानलाई तपाईँले सहायता गर्नुहोस्।
स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, आज यो पवित्र घडीमा हामी तपाईँको उपस्थितिमा आनन्दित हृदयले उभिएका छौँ। तपाईँ नै विवाहको संस्थापक हुनुहुन्छ र आज तपाईँको योजना अनुसार यी दुई आत्मालाई एउटै जीवनमा बाँध्नु भएकोमा हामी धन्यवाद चढाउँदछौँ।
हालेलुया,
प्रभु, यो क्षणदेखि तिनीहरूको घर तपाईँको पवित्र मन्दिर बनोस्। हे प्रभु, दुलहा र दुलहीलाई तपाईँको प्रेमले भरिदिनुहोस्। तिनीहरूको सम्बन्ध केवल मानवीय भावनामा होइन, तर ख्रीष्टको बलिदानी प्रेममा जरा गाडिएको होस्। एक अर्कालाई आदर गर्न, सुन्न, क्षमा गर्न र हरेक दिन नयाँ रूपमा प्रेम गर्न तपाईँले यी दुईजनालाई शक्ति दिनुहोस्। किनभने तपाईँको वचनमा यो कुरा पाउँछौँ कि मानिसले आफ्नो बाबुलाई छोडेर आफ्नो पत्नीसँग लागिरहन्छ र ती दुई एउटै शरीर हुन्छ। उत्पत्ति 2:14 पदमा हामीले त्यो कुरा पाउँछौँ। यो एकता आजदेखि सधैँ अटल रहोस्। कुनै पनि आँधी, परीक्षा वा अभावले तिनीहरूको प्रेमलाई कमजोर पार्न नसकोस्। प्रभु, तिनीहरूको घरमा तपाईँको शान्तिको राज्य आओस्। आर्थिक जीवन, आत्मिक जीवन र पारिवारिक जीवनमा तपाईँ नै केन्द्र बन्नुहोस्। निर्णय गर्ने हरेक मोडमा तपाईँको आवाज सुन्न सक्ने कान दिनुहोस्। हे परमेश्वर, यो दम्पतिलाई सेवाको हृदय दिनुहोस्। तिनीहरूको घरमा प्रार्थनाको सुगन्ध पठाउनुहोस्। अतिथिहरूले शान्ति अनुभूति गरून् र आउने सन्तहरूले परमेश्वरको भयमा हुर्किन पाउन्। रोगमा तपाईँ निको पार्ने प्रभु बन्नुहोस्। अभावमा व्यवस्था गर्ने याहवे यिरे परमेश्वर बन्नुहोस् र यात्रामा गर्न मार्गदर्शन गोठालो बनिदिनुहोस्। आज हामी साँच्चै नै यो विवाह आशिषित होस्, यो परिवार फलवन्त होस्, यो पुस्ता प्रभुको निम्ति उज्यालो बनोस्। पिता, पुत्र र पवित्र आत्माको नाउँमा आशिष अनुग्रह यो दुई जोडीमाथि माग्दछु, येशू ख्रीष्टको नाउँमा, आमेन।
सबैले ताली बजाइदिनु भएको होस्। यहाँ सबैलाई आदरणीय बुबाहरू आफ्नो ठाउँमा।
होस् अनि हामी प्रार्थना गर्न चाहन्छौँ। र आज हामी यो अहिले हामी केक काट्ने समयमा आएका छौँ। हे परमेश्वर पिता, तपाईँको अनुग्रह, तपाईँको कृपा अनि सधैँभरि दुई दाम्पत्य जीवनमा रहिरहेको होस्।
भनेर प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ प्रभु, आजको यस केक काट्ने कार्यक्रमलाई तपाईँ प्रभुको हातमा राख्दै आशिष माग्छौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
म हाँसु या रोउँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसारमा पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ। तिमीलाई भेटाइदिनुभयो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनुभयो मलाई जीवन बाँच्न। बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्ने तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु। ईश्वरलाई हृदयदेखि धन्यवाद, तिमी मलाई स्वर्गमा नै रचिएको योजना, तिमी र मलाई एकसाथ जोड्न, जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ। माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सकिन्न, तिमीलाई नै गर्छु असाध्यै माया। म हाँसु या रोउँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
ल, अब चाहिँ भयो।
हातमा हेर्नु, हातमा हेर्नु, हातमा हेर्नु, हातमा।
धन्यवाद दिन चाहन्छु। स्थानमा बसिदिन सक्नुहुन्छ।
र आज हाम्रो आदरणीय रामहरिज्यू मेरो सङ्गी सहकर्मी हुनुहुन्छ। उहाँ यो विवाहित सम्बन्धमा जोडिएको देख्नु पाउँदै गर्दा खुसीले गदगद भएको छु र यो विवाहको सम्बन्ध परमेश्वरले जोड्नु भएको भनेर विश्वस्त छु। र मेरो शुभकामना नवविवाहित मेरो सङ्गी सहकर्मी रामहरि घिमिरेज्यू र उहाँको श्रीमती अस्मी घिमिरेज्यूलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। म यो विश्वास गर्छु कि परमेश्वरले तपाईँहरूलाई केवल एकअर्काको जीवनमा जोडीको रूपमा जोड्नु मात्रै भएको छैन, परमेश्वरको इच्छा पुरा गर्नको लागि एउटा टिमको रूपमा जोड्नु भएको छ। र मेरो शुभकामना यही छ कि तपाईँहरू मात्र नभएर आउने पुस्ताको निम्ति पनि तपाईँहरू आशिषको मूल बन्नुहुनेछ। र धेरै धेरै शुभकामना। परमेश्वरले परिवारमा, सेवकाईमा र समाजमा तपाईँहरूलाई फल्दै फुल्दै वृद्धि गराउँदै लानुभएको होस्। र यो विवाहको साक्षी हुने मौका परमेश्वरले मलाई दिनुभयो, यसको लागि धन्यवाद। फेरि पनि very very congratulations, thank you. हस्, जय मसीह।
आजको यसै कार्यक्रममा हामीलाई सहायता गर्नुहुने आदरणीय रेभरेन्ड पास्टर सानुलाल विकज्यूलाई हामी यस मण्डलीमा स्वागत गर्नेछौँ। उहाँलाई हामी जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। अनि ल उहाँलाई धन्यवाद। तपाईँले सबैले ताली बजाएर उहाँलाई स्वागत गर्नुहोला। अनि हामी अहिले चाहिँ हामी यो स्वागत कार्यक्रम चाहिँ यतिकै राख्नेछौँ। अनि
म दिन चाहन्छु र आउनुहोस् हामी उहाँलाई स्वागत गर्दै म आजको सञ्चालक म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह तथा नमस्ते।
हेलो, धन्यवाद। उपस्थित यहाँ जति पनि पास्टरज्यूहरू हुनुहुन्छ, मण्डलीका अगुवाज्यूहरू हुनुहुन्छ, गुरुआमा अनि निम्तालु पाहुनाहरू अनि त्यस्तै गरेर र विशेष गरेर यो जोडीलाई तपाईँ ख्रीष्टले आशिष दिनुहोस्। हामी जो छौँ, जतिजना छौँ, यो जोडी जस्तै हामी पनि जिउन, हामीलाई पनि जिउनलाई सहायता गर्नुहोस्। आजको वचन अनुसार यही नै बिन्ती गर्छु। धन्यवाद। आशिषको प्रार्थना माग्छु। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति यो नवजोडी उप प्रभु तपाईँको दोस्रो आगमन नआउन्जेलसम्म यसै नै सदा सर्वदा भएको होस् भनेर बिन्ती प्रार्थना गर्दछु तपाईँकै पुत्र जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। हस्, ताली बजाएर प्रभुलाई धन्यवाद दिनु। बधाई छ। र तपाईँहरू जो जतिले उहाँको निम्ति उपहार ल्याउनु भएको छ भने अब तपाईँहरूले दिन सक्नुहुन्छ।
ल आज हाम्रो नानीहरूको खाना बाँड्ने चाहिँ कार्य है आज। ल यसरी चाहिँ बाँड्दै हुनुहुन्छ यसरी। ल खाना अब ल
2 1। हट्नु न, हट्नु न तपाईँहरू एकचोटि। ल है, 3 2 1।
हाम्रो भिडियो गरिदिनु है।
ल यता हेर्नु है। ल है, 3, अलि नजिक जानु। ल 3 2 1, 3 2 1। ल भयो।
गाइस ल हँ? होइन ऊ गाइस, अनि बिहा सम्पन्न भएको छ। यो अन्तिम भोज भइरहेको छ है।
गाइस, अब हामी छुट्छौँ। ल भयो गाइस, बिहा पनि सम्पन्न भयो। अब म फर्किरहेको छु। अब भलिबल गेमतिर यसो इन्जोय गरौँ भनेर फर्किरहेको छु होइन। ल गाइस, हामी बिहा सम्पन्न भएकोमा खुसीको कुरो हो है।